Hi everyone, welcome back to the channel. If you are new here, I am Subas. As we all know, February is a special month. Do you know why? Because on the 14th, it's Valentine's Day. That's why in today's video, I will be going out in public and ask boys and girls what's their plan for Valentine's Day. Let's go.
আমাদের গাড়ি রিজার্ভ আর লোক
बरु नखिच्नु। बरु फोटो होइन, बरु एउटा क्वेसन सोध्छु है। के छ अब स्पेसल त्यस्तो भ्यालेन्टाइन डेको लागि तपाईँको चाहिँ?
आफ्नो त केही छैन, गर्लफ्रेन्ड भएको छैन।
ल मानिलियो होइन, अब भ्यालेन्टाइन डेमा एउटा नेपाली सेलिब्रेटीसँग कोहीसँग एउटा भ्यालेन्टाइन डेको लागि जानु पऱ्यो भने कोसँग गर्नुहुन्थ्यो? एउटा छ नि फिमेल सेलिब्रेटीहरू हुन्छ नि, कोही क्रस नेपाली।
छैन त्यस्तो।
तपाईँको के छ, कोही छ त्यस्तो स्पेसल, योसँग जानु पाए चाहिँ म चाहिँ जान्थेँ भन्ने?
मलाई त्यस्तो कोही मलाई त
नेपाली फिमेल सेलिब्रेटी, सिङ्गर, एक्टर जो भयो नि हुन्छ, एक्ट्रेस जो भयो नि।
सिङ्गर चाहिँ सिङ्गर चाहिँ मलाई मेलिना राई चाहिँ मनपर्छ है।
मेलिना राई यदि हो क्रस तपाईँको?
एकदम मनपर्छ अनि क्रस त भन्न मिल्दैन, तर जे होस् उहाँको स्वर चाहिँ एकदम राम्रो लाग्छ है। दामी छ, स्विट लेभल छ है, अनि त्यस्तै हो।
उहाँ हाम्रो ब्रदर चाहिँ यहाँ निकै साल भयो, के अरे यहाँ लेक साइडमा निकै वर्ष भयो, उहाँले चाहिँ टेम्पोररी ट्याटु गर्नुहुन्छ होइन। तपाईँको नाम?
हजुर, शम्भु पाण्डे।
त्यो निकै वर्ष भयो, निकै अगाडिदेखि देखेको थिएँ, स्टिल गरिराख्नु भएको छ। तपाईँलाई चाहिँ बेस्ट विसेस छ है।
Thank you है।
My pleasure.
तपाईँलाई पनि है। अनि हाम्रो भाइको यसो च्यानललाई सब्सक्राइब गरिदिनु होला तपाईँहरूले है, लाइक गरिदिनुहोस्। हाम्रो भाइहरूले एकदम मोटिभेट राम्रो गरिराख्नु भएको छ, राम्रो होस् न हाम्रो भाइ।
Excuse me. Hi. सुन्नु न, एउटा क्विक क्वेसन के, अब भ्यालेन्टाइन डे आउनु लाग्यो नि त फेब्रुअरी 14मा। आज चाहिँ मन्डे रहेछ, स्पेसली प्रायः फ्राइडे र स्याटरडेको दिन चाहिँ अलिक क्राउड हुँदो रहेछ। अनि आज चाहिँ हाम्रो डे टाइम भएर नि होला सायद त्यति मान्छेहरू देख्न सक्नुहुन्छ खासै छैन। सोफा तिनजना जतिलाई सोधियो के अरे, त्यो टेम्पोररी ट्याटु गर्ने दाइले त त्यो सबैसँग घुलमिल भइरहेको भएर सजिलैसँग एन्सर दिनुभयो के अरे। त्यो तिनजना सिस्टरहरूले सोधेको अलि अप्ठ्यारो मान्नुभयो चाहिँ ठिकै छ, कसैले अप्ठ्यारो मान्छ कसैले मान्दैन। त्यही नै हामी हाम्रो भिडियो चाहिँ कन्टिन्यू गर्नेछौँ। अहिलेसम्म त मान्छे भेटिएको छैन, तर मौसम चाहिँ एकदम गुड छ है आजको है, देख्न सक्नुहुन्छ। अहिले मेबी अहिले इभिनिङ टाइमतिर चाहिँ अलि उस हुन्छ होला, के अरे सरी मैले माइक अलिक तल राखेर बोलेको छु, अलि हुन्छ होला सायद 4-5 बजीतिर इभिनिङको टाइममा अलिक मान्छे हुन्छ कि बेसी, तर ठिकै छ अहिले। ल हामी जाँदै गरौँ, के अरे कोही स्पेसल भेटिन्छ कि। एक्सक्युज मी, सुन्नु न, अब भ्यालेन्टाइन डे आउनु लाग्छ नि त, त्यस्तो स्पेसल के छ तपाईँहरूको भ्यालेन्टाइन डेको लागि प्रोग्राम?
केही पनि छैन त्यस्तो।
त्यस्तो छैन? ल ल हुन्छ, धन्यवाद। ए सुन्नु त, के अरे तपाईँ छ नि, हाम्रो नेपाली सपोज मानिलिउँ अब भ्यालेन्टाइन डे आउनु लाग्छ नि त, अब हाम्रो नेपाली एक्टर सेलिब्रेटीहरूमा कसैले डेटको अपर्च्युनिटी मिल्यो भने चाहिँ कोसँग डेट गर्नुहुन्थ्यो होला? लाइक धीरज मगर, अनमोल केसी त्यस्तो हुन्छ नि, तपाईँलाई मनपर्ने चाहिँ को छ?
धीरज मगर।
ओ my God, अनि अनमोल नै धीरज? तपाईँले धीरज मगरको मुभी हेर्नुभयो कि भएन?
हेरेको छु।
लास्ट टाइम कुन हेर्नुभएको थियो?
यादै छैन।
याद छैन, तर पनि धीरज मगर चाहिँ तपाईँलाई मनपर्छ।
हजुर।
Thank you है त। ल ल ल, मलाई चाहिँ धीरज मगर मन पर्दो रहेछ। हेर्दै जाऊँ है कसलाई को को मन पर्दो रहेछ। त्यस आजको दिन चाहिँ मान्छे नभए नि एकदम फ्रेन्डली वातावरण भएको भएर सजिलो भयो मान्छेहरूसँग इन्टरेक्ट गर्न नि सजिलो सजिलो हुनुहुन्छ। हामी जाँदै गरौँ। यतातिर माछा छ कि छैन होला है यता है? कस्तो हरियो, यो मैला भएर हरियो हो कि खास के हो? यस्तै हो पानीको रङ है। यस हाम्रो चाहिँ उस भयो कि लाइक भ्लग जस्तो नि भयो, कृपया हेरिदिनु होला। एक्सक्युज मी, क्विक क्वेसन है, अब भ्यालेन्टाइन डे आउनु लाग्छ, त्यस्तो स्पेसल के छ तपाईँहरूको भ्यालेन्टाइन डेको लागि?
केही पनि छैन।
केही पनि छैन। अनि ब्रदर सिङ्गल कि मिङ्गल?
सिङ्गल हो।
सो यदि तपाईँको मानिलिउँ गर्लफ्रेन्ड छ अरे होइन, अनि भ्यालेन्टाइन डे आउनु लाग्छ नि त, तपाईँ चाहिँ फर्स्ट डेट चाहिँ कुन ठाउँमा लानुहुन्थ्यो होला तपाईँको सपोज गर्लफ्रेन्ड भएको भए चाहिँ? स्पेसल त्यस्तो केही छैन, लेक साइड वरिपरि गइराखेको ठाउँ हुन्छ नि त।
कोही छैन मेरो त्यस्तो।
होइन, मानिलिउँ भएको भए चाहिँ कता लानुहुन्थ्यो होला?
कतै लान्न।
तपाईँहरू चाहिँ कता घुम्न जान रुचाउनुहुन्थ्यो होला?
खै, फर्स्ट टाइम यहाँ आएर घुम्दैछ।
ल ल, धन्यवाद है टाइम दिएकोमा है। ल, यो गोरालाई सोधिहालौँ है के भन्छ। Brother, hello brother, what's your plan for Valentine Day?
What I want?
What's your plan for Valentine Day?
My Nepali girl is in Japan.
Ah, so you will be going Japan on Valentine Day or what?
No, no, I will not. I'll stay here. Me, I work school, Sarangkot, volunteer.
Ah, how long are you here for then?
This is my third time.
How is it going so far in Nepal?
I'm from Norway, but my heart is Nepali. I love Nepal.
Do you know any Nepali word like namaste? like
Yeah, Tore Tore, Subadin, Tore Nepali, yeah.
सन्चै हुनुहुन्छ?
Yeah.
By the way, what's your name?
मेरो नाम Bendiko.
What?
मेरो नाम Bendiko.
Bendrick.
Bendik.
Bendik.
Yes.
ऊ चाहिँ नर्वेदेखि। अनि गर्लफ्रेन्ड चाहिँ नेपाली हो कि कुन देशको? I mean, where is your girlfriend from? Japan?
No, she's from Sarangkot.
Oh, Nepali, but she's staying in Japan right now.
She working in she study like a medical nurse.
Okay, let's suppose if your girlfriend was here and on the Valentine Day is coming, right?
Yeah.
So where would you take her out on a date if she was here?
Open house.
Open house.
Yeah, very beautiful. Like 3, 5 minute, 3 minute walking this way. Like they have water fountain.
Ah,
They have a whole like very beautiful. Yesterday I was there just looking.
okay. By the way, if she's watching, he's missing you badly. Lots of love from him. It was really nice meeting you, Bendik.
Good, all good. Yeah, happy. This is for what, YouTube?
Yeah, it's YouTube. It's Valentine's Day. It's coming soon, right?
Yeah, your channel I can have?
That's why we're making a. Okay, that's good.
Yeah, I want to follow.
Okay, yeah, you will be on the video as well.
Yeah, let's go.
And okay,
Today very tired. I'll follow.
That's great.
I like people like you going out, doing something, creating things like this.
What this is the subscriber one?
Yeah, subscribe.
Okay.
Yeah.
And do you wanna say something to your girlfriend?
Baby, I love you. God bless you and take care. Yeah, I'm not with you, but you are with me here. And God with you always. Me always with you. I love you.
Okay, that's a great message.
My microphone skill not so good, yeah.
Okay, bye bye.
Okay, happy to meet you.
Have a good day.
When is your posting? I will see.
Maybe like after one week, maybe this week, if possible.
Yeah, nice. I will see. Yeah.
Yeah, sure. Yeah, bye bye.
To meet you. Okay.
Yeah, शुभ दिन। कस्तो अनएक्सपेक्टेड भयो कि साथीहरू, खैरे आइरहेको थिएँ होइन, सोधौँ कि नसोधौँ भएको थियो, सोधिहालेको। जस उसको गर्लफ्रेन्ड चाहिँ नेपाली रहेछ, अहिले चाहिँ जापान मेबी स्टडी हो कि समथिङ के भनेको थियो। जस मान्छे चाहिँ गुड रहेछ, टाइम दियो, राम्रोसँग बोल्यो, फ्रेन्डली रहेछ। अनि फेरि नेपाल पनि 3 टाइम भएर आएको, जस राम्रो बोल्दो रहेछ नेपाली पनि, नर्वेदेखि रहेछ। जस रमाइलो भयो, जाम के अरे है। Excuse me, hi there, hello, quick question.
Oh, sorry, you filming?
Yeah, Okay, sir, my bad, sorry.
Please don't.
कसै कसैले चाहिँ अप्ठ्यारो मान्छ होइन, तर ठिकै छ, अब सबैले मान्छ भन्ने पनि छैन। जाम के अरे है, कोही भेटिन्छ कि कसलाई सोध्ने कसलाई सोध्ने भनेको धेरै त छैन, त्यही पनि सोधौँ कि नसोधौँ। अब हामी नयाँ नयाँ हो नि त, फेरि गर्नु लाग्यो, अलिक युज टु भएको भए त खासै ख्याल हुन्थेन होला, जसलाई सोध्दै नि हुन्थ्यो। यसो विचार पुऱ्याएर सोध्नुपर्छ। उता दुइटा लेडिजहरूलाई चाहिँ जाम तिनीहरूलाई गएर सोधौँ। निकै ब्युटिफुल हुनुहुन्छ। होइन होइन, आउनु, केही नहुन्न। Excuse me, hello hello, तपाईँहरू पोखरेली हुनुहुन्छ? म पनि पोखरेली हो होइन। क्विक क्वेसन है, what's your plan for Valentine Day? के छ त्यस्तो प्लान भ्यालेन्टाइन डेको लागि तपाईँहरूको?
केही छैन।
केही छैन स्पेसल? ल मानिलिउँ होइन, तपाईँको कि एउटा ऱ्यान्डम गाईसँग कि अनलाइन इन्स्टाग्राममा भेट भयो, कुराकानी भयो अरे, राम्रो कुराकानी भयो अरे मानिलिउँ होइन। अनि निकै टाइमपछि चाहिँ भ्यालेन्टाइन डेको लागि के तपाईँहरू डेटको लागि प्लानिङ गर्नुभयो अरे होइन, फेब्रुअरी 14 होइन, मानिलिउँ।
गर्दै गर्दैन।
अनि later on you find out that he is much shorter than you, would you still go on a date with him? के गर्नुहुन्थ्यो? नो? अघि है, अनि तपाईँलाई अर्को है, जस यहीँ हुनुहुन्छ, तपाईँ सिङ्गल कि mingle?
Single.
Okay, that's great. म पनि सिङ्गल हो एक्चुअली, तर ठिकै छ। ल, तपाईँलाई अब कसैले डेट गर्न चाहन्छ भने, इच्छुक छ भने तपाईँलाई चाहिँ कस्तो लाइक कस्तो पर्सनालिटी भएको मान्छे मनपर्छ? लाइक हुन्छ नि एउटा क्यारेक्टर हुन्छ नि, कस्तो भयो भने चाहिँ म चाहिँ मेबी चान्स दिन्थेँ, बानी बेहोरा हुन्छ नि, like kind, loyal, something like that, good looking, यस्तो यस्तो भयो भने चाहिँ मेबी पाउँछ है चान्स मलाई भ्यालेन्टाइन डेको लागि डेटमा लानु, त्यस्तो केही छ?
नाइ।
Anyway, it was really nice meeting you. धेरै धेरै धन्यवाद टाइमको लागि है, त्यस्तो रमाइलो भयो। ल, Excuse me, hi. Where are you from?
South Korea.
Oh, nice to meet you.
Nice to meet you.
I'm from here, okay?
Okay.
So I'll be asking you a quick question. You know that it's February, right?
Yeah.
It's February month, right?
Yeah.
So Valentine is coming soon. It's on February. It's on 14th.
Yeah.
So do you have any plan for Valentine's Day?
Nothing.
No?
I don't have girlfriend and yeah.
What would you have done if you had a girlfriend with you, like on Valentine's Day? Where would you take her out on a date in Nepal if you had a girlfriend by chance?
It's okay. Sorry, I don't speak English. Sorry.
By the way, what's your good name? Name?
My name?
Yeah.
Jongil.
Jongil?
हजुर।
My name is Subas. Nice to meet you.
Nice to meet you.
Have a good day.
Nepali.
Yeah, Nepali.
Nepali?
Yeah, Nepali. म Nepali. Oh, do you know Nepali few words as well? Nepali शब्द कुनै आउँछ? नमस्ते, hi, hello.
अलिकति।
थोरै थोरै, little little.
थोरै थोरै थाहा छ।
And नमस्ते।
नमस्ते, 안녕하세요।
अनि टाटा, बाई बाई।
बाबा बाबा बाबा।
धन्यवाद। Do you know, have you heard धन्यवाद?
Thank you.
Yes.
Thank you, thank धन्यवाद।
Quite talented, eh? So how long are you here for in Nepal? How long are you planning to stay in Nepal? Like 3 months, 1 month?
Just one week.
Is it your first time?
Yes, in Nepal.
You coming alone or you're with your friends?
Alone.
Okay. How is it going so far? It's fine.
Yeah, good.
Okay. It was really nice meeting you.
Nice to meet you.
Okay. Have a good day.
Have a good day.
Okay.
Have a good day. Nepali भाषा के हो?
Huh?
So, have a good day. Nepali भाषा।
Huh? शुभ दिन।
शुभ दिन।
तपाईँको पनि शुभ दिन रहोस्।
शुभ दिन। शुभ दिन is respect.
Like have a good day, something like that.
Okay. So, old person, शुभ दिन, ठिक छ?
शुभ दिन, शुभ दिन।
शुभ दिन।
Yeah.
Okay.
That means have a good day.
हजुर हजुर।
Okay, you have a good day. शुभ दिन।
शुभ दिन, शुभ दिन।
Okay. Bye bye. नेपालीहरू भन्दा नि खैरेहरूसँग रमाइलो हुँदो रहेछ। नेपालीहरू त अब हाम्रै भाषा बोल्छ, खैरेहरूसँग चाहिँ समथिङ न्यू। अब इङ्ग्लिसमा पनि प्र्याक्टिस हुने, इङ्ग्लिसमा अलि कच्चा कच्चा छु नि त, यिनीहरूसँग बोल्यो भने चाहिँ राम्रो हुन्छ। हामी चाहिँ आएर अलरेडी त्यस्तै दुई तिनवटा भिडियो बनाइसक्यौँ होइन। अनि अहिले चाहिँ एकछिन ब्रेक लिएको, एकछिन बसेको बाहिरमा चाहिँ यता शीतलमा बसेको। कस्तो एक्सपिरियन्स भयो त आजको?
भन्दा दामी।
हिजोको भन्दा चाहिँ अलिक राम्रो। हिजो चाहिँ खास के भन्दा हामी बेगनासल गएको थियौँ, अलिक मान्छे थिएन। अनि आज यता भाइले भनेर यता लेक साइड आएको थियौँ कि, अनि चाहिँ एकछिन ब्रेक लिएको। अब एकछिनमा कन्टिन्यू गर्छौँ हामी भिडियो। साँच्चै त्यो अलि अघिको गोराले ओपन हाउस भनेको थियो है, रेस्टुरेन्ट है, कता हो र ओपन हाउस भन्ने? राम्रो छ भनेको थियो नि त। यतै माथि हो। गएको र तिमी? नगएको, तर सुन्न चाहिँ सुनिराखेको नाम।
सुनेको, देखेको।
ए साँच्चै मेरो साथीहरूलाई लट्स अफ लभ भनिदेऊ न।
Lots of love.
Okay, धेरै धेरै माया छ अरे। क्या हिरो देखियो है हाम्रो भाइ, हेर्नु त हिरै छ जो लजाउँछ र बिस्तारै युज टु हुन्छ। म पनि अलि लाज मान्थेँ, अहिले अलि बिस्तारै बानी बस्दैछ। ठिकै छ अहिलेलाई यति। अब हामी अब बिस्तारै एकछिनमा भिडियो कन्टिन्यू गर्नेछौँ। सुरु भयो, यतातिर जाऊँ न। यो चाहिँ एसेसरिजहरू होला नि सबै है? यो एसेसरिजहरू भन्छ होइन?
भन्नाले?
इङ्ग्लिसमा एसेसरिज मलाई ठ्याक्कै के भन्छ नाम चाहिँ थाहा छैन। नेपालीमा।
नेपालीमा भन्नु नि त, नेपाली हो नि त हामी त।
अझ नेपालीमा ठ्याक्कै। कति भयो र यहाँ बिजनेस रन गरेको? निकै भयो?
एक वर्ष।
एक वर्ष भयो। यहीँ स्टार्टिङदेखि नै यहीँ गरिरहेको हो। एक्चुअली के भन्दा हामी चाहिँ आज चाहिँ के अरे, अब भ्यालेन्टाइन डे आउनु लाग्छ नि त, अनि त्यस्तो के छ त नि प्रोग्राम भ्यालेन्टाइन डेको लागि त्यस्तो स्पेसल?
आउने पैसा कमाउने, घर जाने, खाने, सुत्ने, अरू केही छैन।
सो एउटा क्विक क्वेसन सोध्छु है।
मलाई
मैले अलि अघि सम्झेर बसेँ, सम्झिनु पर्छ नि साथीहरू, झ्याप्प दिमागमा आउँदैन कि।
म यहाँ क्वेसन पेपर समातेर बस्छु कि क्वेसन सोध्नुहुन्छ हजुरले?
ल सपोज ल यहाँ हामी हिँडिरहेको नि, ल सपोज तपाईँलाई कोहीले चाहिँ तपाईँलाई डेटको लागि के लाइक भ्यालेन्टाइन डे आउनु लाग्छ नि त, कोही इन्ट्रेस्टेड छ अरे होइन तपाईँलाई भ्यालेन्टाइन डेको लागि, लाइक के क्वालिटिज हुनुपर्छ तपाईँलाई त्यस्तो भ्यालेन्टाइन डेको लागि मनाउन चाहिँ, लाइक गुड लुकिङ यस्तो यस्तो क्यारेक्टरहरू हुनुपर्छ अनि बल्ल ओके मेबी म सोध्छु भन्ने।
मेरो पोइन्ट अफ भ्यूबाट लाइक अब गुड लुकिङ त होइन, त्यो लुक्स भनेको त एकछिनमा दिनमा ड्यामेज पनि भइहाल्छ।
गुड लुकिङ, टल,
गुड लुकिङ पर्दैन, पास्टको कुरा पनि पर्दैन, किनकि अब केटाहरू चेन्ज हुन्छ नि त पछि।
त्यो नै हो।
पहिला नराम्रो भए पनि मसँग आएपछि चाहिँ चेन्ज चाहिँ नहुनु पऱ्यो है, भन्नाले कि नराम्रोबाट राम्रो चाहिँ हुन्छ, त्योबाट चाहिँ झन् लभ हुनु पऱ्यो
पहिलाको दिनमा जे भए पनि स्टार्टिङमा चाहिँ नयाँमा चाहिँ त्यस रिपिट गर्नु भएन पहिलाको मिस्टेक, त्यति मात्र भए पुग्छ।
होइन। एउटा त्यो भयो, केटी हो नि त, अनि केटीलाई त धेरै कुरा चाहिन्छ नि त।
अनि अरू बेसी दुई तिनवटा मेन मेन अब सबै भनेर त साध्य हुन्न के त्यही नि।
अनि एउटा पोइन्ट त्यो भयो। अनि त्यसपछि चाहिने भनेको अरू के हो र, केटा लोयल हुनु पर्यो, अनि लोयल हुनु पर्यो, फुल अटेन्सन दिनु पर्यो।
सुनिराख्नु भयो नि है।
अनि साथीहरूसँग ह्याङआउट गएको बेला, ह्याङआउट गर्न गएको बेला पनि अब हुन्छ नि, अब लाइक ए म साथीहरूसँग चाहिँ पछि बोल्छु ल, यस्तो चाहिँ भन्नु नपरोस् कि, त्यस्तो खालको चाहियो। बट
टाइम दिनु पऱ्यो, लोयल हुनु पऱ्यो, अनि अब नेक्स्ट स्टेपमा पहिलाको गल्ती चाहिँ दोहोऱ्याउनु भएन है। बाई the way, अनि ल अनि बल्ल तपाईँहरूको चाहिँ मेबी होप छ है भ्यालेन्टाइन डेको लागि उहाँलाई लैजानको लागि चाहिँ है। सो हामीसँग चाहिँ यहाँ के के छ हेरौँ न त, यसो बताइदिनु न त ल आफ्नो सबको बारेमा चाहिँ युट्युबको लागि हो।
के हो, म यहाँ काम गर्छु सबहरूमा, त्यही हो, किरिङहरू छ, गर्लफ्रेन्डहरूको लागि सामान लिन आउने, लग्ने, जाने, नर्मल नर्मल।
ल तपाईँहरूको पनि गर्लफ्रेन्ड छ अनि भ्यालेन्टाइन डे पनि चाँडै आउँदैछ, आउनु भयो भने चाहिँ यहाँ आउनु होला। अनि अर्को कुरा उहाँलाई डेट गर्नुको लागि चाहिँ त्यो क्वालिटी चाहिँ हुनुपर्छ हो के,
ए हुनु पर्यो है, लोयल हुनु पर्यो, अटेन्सन दिनु पर्यो मलाई।
नत्र नो चान्स है। ल यति भन्दै अब हामी चाहिँ बाहिरतिर लाग्छौँ एकछिन, फन पार्क पनि बस्यो, रमाइलो कुराकानी पनि गऱ्यो। By the way, what's your good name?
My name is Anjali Arshi,
Anjani, all the way from कुन ठाउँदेखि?
Kohalpur.
Holpur. Okay, it was really nice meeting you. Thank you so much for your time.
Nice to meet you.
Okay, same here, bye bye. Okay, ल है त बाहिरतिर जाऊँ अब। सानो रमाइलो कुराकानी पनि भयो यसो फन पार्कमा। यस्तै हुन्छ के, कतिको चाहिँ कस्तो हुन्छ भन्दा कुरा गर्दै जाँदा एक्सपेक्ट गरिन्न नि त, यो मान्छे बोल्छ कि बोल्दैन होला, बोल्दैन होला जस्तो लाग्ने। कति फ्रेन्डली टाइपले बोलिरहेको हुन्छ, कोही चाहिँ कस्तो बोल्छ कि भन्यो भने बोल्दै बोल्दैन। त्यही हो, सबैलाई सोध्ने हो, राम्रोसँग ट्रिट गर्ने हो, त्यही त हो। अब कोही मान्छ कोही मान्दैन, आफ्नो भिड आफूले गर्ने काम चाहिँ कन्टिन्यू दिइराख्नु पऱ्यो। तर अहिले चाहिँ पहिलाको भन्दा फार बेटर बनाएको छ यो हामी हिँड्छौँ नि यो वाकिङहरूको, यो पनि एकदम पक्कै तरिकाले बनाएको छ होइन। अनि यो डेकोरेसनदेखि लिएर अहिले पहिलाको भन्दा फार बेटर भएको छ। I hope यसरी नै एभ्री इयर चाहिँ सुधार ल्याउँदै जान्छ होला होइन। जाऊँ न त है, उता यसरी घुम्दै उतैसम्म जाऊँ न त है अहिलेलाई है। Guys, if you're watching this video right now, तपाईँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। कस्तो भयो तिमीलाई आजको दिन? तिमी रमाइलो भयो आज त है। कृष्णा कमेन्ट गर्न चाहिँ नबिर्से, मेरो साथी कृष्णाले चाहिँ खासै तिमीले पनि चिन्छौ नि मेरो साथी कृष्णालाई। त्यस रमाइलो, त्यसले चाहिँ प्रायः कमेन्ट गरिदिरहेको हुन्छ, यसमा पनि कमेन्ट गर्न नछुटाए म त। सुन न, अब के अरे भ्यालेन्टाइन डे आउनु लाग्यो, के छ स्पेसल त्यस्तो?
केही छैन ब्रदर।
ल म तिमीलाई एउटा क्विक क्वेसन सोध्छु है। मानिलियो अब भ्यालेन्टाइन डे आउनु लाग्यो नि त, अब फेब्रुअरी 14 मा कि होइन, तिमीलाई कि म दुईवटा अप्सन दिन्छु कि है, तिमी तिम्रो क्रससँग भ्यालेन्टाइन डेमा जान्छौ कि 5000 दिन्छौ भने कुन दिन्थ्यौ? त्यो दुइटा एउटा पिक गर्नु पऱ्यो, तिमी कुन चुज गर्थ्यौ? 5000 क्यास दिन्थ्यो कि क्रस तिम्रो एकदम मनपर्ने हुन्छ नि, डाई हार्ड क्रस, अनि अपर्च्युनिटी मिलेको कि भ्यालेन्टाइन डेको लागि उहीसँग जाने, कुन चाहिँ चुज गर्थ्यौ होला?
म
एकदम विचार गरेर अब युट्युबमा जान्छ, ख्याल गरेर फेरि तिम्रो क्रसले हेरिरह होला फेरि।
यस्तो हिरो।
म त 5000।
ल ल, क्रसलाई माया मारिदिएको।
क्रस सर्स भन्ने कुरा पछि आउँदै गर्छ पछि।
भनेपछि 5000। ओके, ल ल, have a good day है, रमाइलो भयो। तिम्रो नाम?
मेरो Gagan.
Gagan, nice to meet you Gagan. Excuse me, hello, तपाईँ कतादेखि? लेक साइडदेखि। हामी पनि यतै पोखरेली हो होइन। अनि हामी आइरहेको थियौँ, ठ्याक्कै तपाईँलाई रेडमा एकदम नोटिस गरेको थियौँ, अनि फेरि कुराकानी गर्न मन लाग्थ्यो कि। बाई the way, तपाईँलाई एउटा क्विक क्वेसन सोध्छु है, तपाईँको के छ त्यस्तो स्पेसल भ्यालेन्टाइन डेको लागि चाहिँ प्रोग्राम? अब केही छैन?
त्यस्तो केही छैन।
केही छैन भने सिङ्गल कि मिङ्गल तपाईँ राइट now कि न प्राइभेसी नै राख्ने त्यो नभन्ने?
भन्न
ओके, प्राइभेसी नै राखौँ है त। तपाईँलाई म एउटा छोटो क्वेसन सोध्छु है। मानिलिउँ होइन, अब भ्यालेन्टाइन डे आउनु लाग्यो नि त, अनि तपाईँलाई एउटा ऱ्यान्डम गाईले एप्रोच गरेर होइन, चिन्दै नचिनेको कि कहिले पनि होइन, अनि भ्यालेन्टाइन डेको लागि के तपाईँलाई डेटमा जाने भनेर रिक्वेस्ट गऱ्यो भने के भन्नुहुन्छ?
नचिनेको मान्छेसँग त कहाँ जान सकिन्छ?
No?
No.
What if, अब म ट्विस्ट गर्छु है, what if he is very good looking, तर जस्ट एक दिनको लागि ऊ चाहिँ टाइम स्पेन्ड गर्न आएको होइन, what if he is very good looking? Yes?
Yeah.
Looks matter है गाइज, लुक्स म्याटर। त्यही भएर अलिकति बाहिरतिर जानु पर्दा छिटो च्याट्ट उहाँ जस्तै चिटिक्क परेर जानु पऱ्यो है। Anyway, it was really nice meeting you. तपाईँको नाम?
Thank you, Pushpa Thakuri.
Pushpa Thakuri. Okay okay, have a good day है। ल। हेलो, एक्सक्युज मी, एउटा क्विक क्वेसन सोध्छु है तपाईँहरूलाई। सुन्नु न, के अरे तपाईँहरू पोखरादेखि नै हो?
म चाहिँ
ए सुन्नु न, अब के अरे भ्यालेन्टाइन डे आउनु लाग्छ नि, तपाईँको के छ त्यस्तो भ्यालेन्टाइन डेको लागि स्पेसल?
केही छैन।
अब 14मा के अरे फेब्रुअरीमा भ्यालेन्टाइन डे छ नि त। ओके, के अरे तपाईँलाई म एउटा क्विक क्वेसन सोध्छु है। सपोज भ्यालेन्टाइन डेको फेब्रुअरी 14मा हो नि त, तपाईँले चाहिँ एउटा पिक गर्नुपर्ने हुन्छ है।
हजुर।
अब तपाईँलाई चाहिँ डेटको लागि उस गरेर रिक्वेस्ट गरेर होइन, एकजना चाहिँ एकदम पोर छ होइन, तर एकदम ह्यान्डसम छ होइन, अर्को चाहिँ एकदम रिच छ तर त्यति गुड लुकिङ छैन। If you have to pick one, which one would you pick? को पिक गर्नुहुन्छ? एउटा चाहिँ ह्यान्डसम छ तर अलि पोर छ होइन, एउटा चाहिँ धनी छ तर
ह्यान्डसम वालाले पिक गर्छु।
हो? ओ my God, किनकि गुड लुक्स म्याटर नि त, त्यही भएर।
त्यस्तो भनेर होइन, अब
कस्तो ल बताउनु।
त्यो त तपाईँले चुज मात्रै गर भन्नुभएको थियो, रिजन थिएन नि त, त्यो भएको भएर अब चुज मात्रै गरेको।
सो फेब्रुअरी 14 आउनु लाग्छ, सो कोही ह्यान्डसम हुनुहुन्छ भने चाहिँ उहाँ रेडी हुनुहुन्छ है ल है।
ल।
ल ल, तपाईँसँग जस खुसी लाग्यो कुराकानी गर्न, धन्यवाद। ल, यसो रमाइलो लागि बनाएको कि है।
हुन्छ, केही भएन।
एक्सक्युज मी, हेलो हेलो, सुन्नु न, तपाईँ यतै पोखरादेखि हो तपाईँहरू? ए म पनि पोखरेली, म पनि पोखरादेखि। सुन्नु न, अब के अरे तपाईँहरूलाई थाहा छँदैछ फेब्रुअरी एकदम स्पेसल मन्थ हो होइन, किनकि अन 14 भ्यालेन्टाइन डे छ नि त। सो I wanna no होइन, तपाईँहरूको के छ भ्यालेन्टाइन डेको लागि स्पेसल त्यस्तो प्रोग्राम हुन्छ नि?
छँदै छैन, केही छैन।
तपाईँहरू तिनटै सिङ्गल भनेपछि?
म त म्यारिड हो।
ओ, I don't think so, झुटो बोल्दै तर हो।
म्यारिड हो। म्यारिड हो।
एनिवे, म तपाईँहरूलाई क्विक क्वेसन सोध्छु, तिनीहरूलाई एउटै क्वेसन है। ल मानिलिउँ होइन, भ्यालेन्टाइन डेमा अफर आयो अरे होइन, अनि तपाईँहरूलाई चाहिँ दुईवटा अप्सन चुज गर्नुपर्ने हुन्छ होइन। एउटा चाहिँ होइन कि इदर वान फर्स्टको चोइस चाहिँ के भन्दा you can go with on a date with your crush होइन, एकदम हुन्छ नि कोही स्पेसल हुन्छ नि मन पर्ने एकदम चटक्क खाने, एउटा अप्सन चाहिँ त्यो, त्योसँग भ्यालेन्टाइन डेमा जाने अप्सन, अर्को चाहिँ 5000 क्यास टेक गर्न पाउने, लिन पाउने। So if you have to pick, कुन पिक गर्नुहुन्छ? 5000 क्यास
म किन लिन्न?
तपाईँ केही नलिने मान्छे रिच किड जस्तो हुनुहुन्छ नि उहाँ।
किन लिन्न? होइन।
भनेपछि क्रससँग नजाने?
मेरो क्रस छैन है, मेरो क्रस छैन, अनि किन लिने हो र?
5000को बरु यसो सपिङ नै गर्नु मिल्छ होइन?
सपिङ भन्दा नि अर्कोको पैसा नि किन लिने हो र भनेर। ए।
तपाईँहरूसँग कुराकानी गर्न रमाइलो हो। Thank you so much. Okay, have a good day.
सुन्नु न, के अरे तपाईँलाई एउटा क्विक क्वेसन सोध्छु है। के अरे अब भ्यालेन्टाइन डे आउनु लाग्यो नि त फेब्रुअरी 14मा, त्यस्तो स्पेसल के छ तपाईँको प्लान?
हाम्रो त बिहा भइसक्यो भर्खरै, प्लान छैन।
एनिवे हो, फाइनली हाम्रो चाहिँ कपल ग्रुप भ्यायौँ होइन।
बुढीसँग घुम्न जाने प्लान छ।
सो के छ 14को लागि चाहिँ?
हाम्रो अब बुढाबुढी घुम्न जाने प्लान छ।
कति? ए त्यो त प्राइभेसी नै राखिदिनु। एनिवे कङ्ग्रेचुलेसन है ल। ओके फाइनल्ली म त भेटिन्न कि भनेको कपालहरू रहेछ, ठिकै छ, त्यो प्राइभेसी नै राखिदिउँ। Excuse me boys, hello hello hello, quick question है। अब भ्यालेन्टाइन डे आउनु लाग्छ नि, के छ तिमीहरूको लागि स्पेसल प्लान भ्यालेन्टाइन डेको लागि?
त्यस्तो प्लान त केही छैन।
केही छैन?
सिङ्गलै हो यार।
एनिवे ल क्विक अर्को क्विक क्वेसन है। सपोज माने लुक गुड लुकिङ छ नि त ऊ एक्चुली होइन, तर उसले ढाँटेको जस्तो लाग्छ होइन, तर पनि ठिकै छ। सपोज फेब्रुअरी 14 आएको छ नि त, अब अलमोस्ट 2-3 दिनमा आउँछ नि त, अनि तिमीलाई एउटा ऱ्यान्डम केटीले होइन can we go out on a date भन्यो अरे होइन, मानिलिऊ होइन, what would be your like हुन्छ नि, के भन्छ, यस भन्छौ कि नो भन्छौ, के भन्छ तिम्रो?
नो भन्छ अहिले चाहिँ।
नो अहिलेलाई? What if होइन, अब हल्का ट्विस्ट ल्याउँछ है, ऱ्यान्डम केटी हो नि त, what if she is very beautiful होइन, घुम्न आएको अरे कि एक दिनको लागि यस्तो टाइम स्पेन्ड गर्नु थियो, के गर्दा? What if she is very beautiful?
No नै भन्छु म।
No, still no, although she is beautiful.
No नै भनौँ न अब।
हो भनेपछि
नचिनेपछि के खानु डेट हाल्ने?
त्यो पनि हो है, कताको कताको है। Anyway thank you so much for your time है बोइजहरू है। एनिवे सिङ्गल लाइफ रक है। ल ल मिस्टर अरू मजा।
Thank you. कुन च्यानलमा आउँछ चाहिँ?
ल आजको भिडियो चाहिँ यहीँ समाप्त गरौँ है त। साथीहरू, आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु, किनकि हामीले चाहिँ सबैलाई क्वेसन सोधिसक्यो होइन। I hope तपाईँहरूलाई पनि यो भिडियो मन पर्यो होला, रमाइलो लाग्यो होला। यदि तपाईँहरूलाई पनि यो भिडियो राम्रो लागेको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। म पनि नयाँ नयाँ हो होइन, so I need some love and support. यति भन्दै आजको भिडियो चाहिँ यही बिदा लिन्छु, अनि यस्तै यस्तै भिडियो पछिको दिनमा पनि म लिएर आउने नै छु। So have a nice day, bye.